सबैभन्दा पहिले उपस्थित हुनुभएका दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। हामी 100 कडा 10 को टोलीको तर्फबाट सबैभन्दा पहिले अब डिआरज्यूलाई धेरै धेरै बधाई। डिआरज्यूको मैले यो कार्यक्रम हेर्दाखेरि म जिल्ल परेँ। उहाँ जन्मिँदै डाक्टर भएर जन्मिनु भएको रहेछ, किनभने छोटकरीमा डाक्टरहरूलाई डिआर लेख्छन्। अब डाक्टर उपाधिको पनि डिआर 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 डिआर। तपाईँले धेरै धेरै बधाई छ। यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, यति राम्रो साङ्गीतिक माहौलमा यत्र दर्शकहरूलाई मनोरञ्जन दिनुभयो, यसको लागि हाम्रा वाद्यवादक साथीहरू, गायक गायिका, कलाकारहरू सबैलाई बधाई दिन्छु। अब यो 100 कडा 10 को बारेमा कुरा गर्नु पर्दाखेरि अलिकति भन्नै पर्छ। मैले जिन्दगीमा आजका मितिसम्म लगभग 200 वटा भन्दा बढी चलचित्रमा खेलिसकेँ। धेरै चलचित्र खेलेँ, कुनै नाम कमाउन खेलेँ, कुनै अलिअलि दाम कमाउन खेलेँ, कुनै आफै मनोरञ्जनले खेलेँ, कुनै अरूलाई मनोरञ्जन गराउन खेलेँ, धेरै खेलेँ। तर जिन्दगीमा अहिले जुन मैले यो 100 कडा 10 भन्ने चलचित्रमा अभिनय गरेँ, त्यो चलचित्रमा अभिनय गर्दाखेरि मलाई जिन्दगीभरि गरेका कामहरूमध्ये सर्वोत्कृष्ट मैले आहा यस्तो फिल्ममा नि काम गर्न पाएँ भन्ने अनुभूति भएको छ मलाई। वास्तवमा चलचित्र बनाइन्छ, चलचित्र भनेपछि अलिकति व्यापारिक प्रयोजन पनि हुन्छ, लगानी त उठाउनै पर्छ, नाफाको आशा छोडे पनि सबैले त्यो गरे हुन्छ। तर यो चलचित्र 100 कडा 10 चाहिँ नि साउ मात्रै उठाउने होइन, नाफै कमाउने उद्देश्यले होइन, यो चलचित्र बनेको छ एउटा देश बनाउनलाई, देश बनाउनलाई। त्यही मानेमा पनि मलाई यो चलचित्रमा खेल्दाखेरि साह्रै गर्व अनुभूति भएको छ। फेरि यसका कथाकार, निर्देशक जसले कैयौँ हिट हिट चलचित्र बनाइसक्नुभयो, प्रेम गीत फर्स्ट उहाँले लेखन गर्नुभयो, प्रेम गीत 2 लेखन पनि निर्देशन पनि उहाँले गर्नुभयो, रामशरण पाठकज्यू। यो 100 कडा 10 पनि उहाँकै कथा, उहाँकै निर्देशन। यति राम्रो कथा छ, यसमा लगभग 80% जति कमेडी छ अनि 20% केही सेन्टिमेन्टल छ। मलाई विश्वास छ यो चलचित्र तपाईँहरूले यो निर्माताको साउ उठाउन, कलाकारलाई कमाउनु भन्ने होइन, यो चलचित्र तपाईँ सबै वर्गका मान्छेहरूले, कर्मचारीले, नयाँ जेनेरेसनका हाम्रा भाइ बहिनीहरूले, जसको हातमा यो देशको भविष्य छ, उहाँहरूले, पुलिस प्रशासनले, कर्मचारीले सबैले एकपटक हेर्नुपर्छ। यो चलचित्र एउटा भ्रष्टाचार भर्सेस लभ, के हुँदो रहेछ त भ्रष्टाचार र लभको बिचमा। त्यसैले यो चलचित्र मैले यो हाम्रो कलाकार निर्माताहरूको लागि मात्रै होइन, यो चलचित्र देशैको लागि बनेको हो। त्यसैले म आज घोषणा गर्छु, यो चलचित्र एउटा राष्ट्रिय चलचित्र हो। तपाईँहरूलाई आफू पनि हेरिदिनुहोस्, आफ्ना साथीभाइ सबैलाई अनुरोध गरिदिनुहोस्। यो चलचित्रले मलाई विश्वास छ देशमा केही न केही चेन्ज ल्याउँछ, ल्याउँछ, ल्याउँछ।
Thank you so much राजाराम दाई, गजबको कुरा गर्नुभयो। तपाईँ आफैमा खारिएको माझिएको कलाकार र आजसम्म सबैभन्दा राम्रो अभिनय गरेको यो फिल्म भनेर भन्नुभएको छ र देश बनाउने हिसाबको कुरा छ, नाम पनि गजब छ, 100 कडा 10। यसो विचार गर्दा ब्याजकै कुराहरू छन् जस्तो छ, लगानी र ब्याजका कुरा। अब यो फिल्मले पक्कै मनोरञ्जन त दिन्छ नै, नाम नै गजब छ। त्यहाँमाथि रामशरणजी आफै प्रमाणित लेखक हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। त्यहाँमाथि तपाईँहरू सबैजना टिम, पत्याइएको टिम व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँहरूले गरेको काम पक्कै राम्रो छ। अब यसमा फिल्ममा एउटा पार्टको रूपमा, ब्यानरको रूपमा, निर्माताको रूपमा अब डाक्टर डिआर उपाध्याय पनि आउनु भएको छ। अब साथमा दर्शन नेपाल क्रिएसन जोडी नै हाल्यो भनेपछि अब अर्को परिचय निर्माताको रूपमा, जोरदार ताली। Thank you so much. र अब हामी फिल्मको ट्रेलर हेर्छौँ। अब कार्यक्रम लामो छैन, अब अलिकति रमाइलोतिर हामी लाग्दैछौँ। यहाँहरू सबैजनालाई म दर्शक दीर्घामा बसेर ट्रेलर हेर्नका लागि आग्रह गर्छु। अब हामी हेर्दैछौँ 100 कडा 10 को ट्रेलर। यो माघ 18 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ।